ल आज चाहिँ हामी बिहान उठेर जाँदैछौँ हाम्रो destination India, Nepal to India, त्यो पनि 1100 किलोमिटर। सो हामी ठ्याक्क 2 बजे उठेर रेडी भएर 2 बजेबाट 3 बजेभित्र हामी यहाँबाट हिँड्यो है। हाम्रो त्यो नेवारहरूको चलन चाहिँ के छ भने जानु अगाडि पहिला यसो दही हालेर त्यो उ गरेर दही खायो भने जे होस् राम्रो हुन्छ, चाहेको जति सबै हुन्छ भनेर हामीलाई दही दियो र हामी दुईजना साथी त्यो दही खाइ त्यसपछि निक्ल्यो।
ल ठ्याक्क 3 बजेर 11 मिनट गयो होइन। यहाँबाट हाम्रो जर्नी सुरु भयो। Everyone back to the new video. अब यहाँबाट कति दामी हुन्छ होला, यस्तो रमाइलो लागिरहेछ। अब पुरा दुईजना एक्साइटेड छु। हामी चाहिँ कलङ्की रोड आइपुग्यो। यताबाट कलङ्की, यताबाट एकान्त कुना। अनि 1100 किलोमिटर हो नि त त्यो, it's not a joke पनि हो। सो अब टाइममा टाइममा ट्याक ट्याक हिँडेर ट्याक्क हामीले सुनौली बोर्डर चाहिँ क्रस गर्नुपर्छ कि, किनभने सुनौली बोर्डर क्रस गर्नुपर्छ भने ट्याक्कै न त भने त्यो कटेर ट्याक्क हामी नाइट इन्डियामा बस्छौँ भनेर हो क्या। इन्डियामा ट्याक्क लाएर नाइट बस्छौँ, सकेसम्म छिटै पुग्नु पऱ्यो, जे होस् 1, 2, 3 भित्रमा पुग्नु पऱ्यो अनि त बवाल। ल अब बिस्तारै देखाउँदै जान्छु है। सो हामी चाहिँ यो छात्रे गाउँपालिका आइपुग्यो होइन। ट्याक्क लाएर अब गल्छी पुग्न लगभग 5 किलोमिटर जति होला। ठ्याक्क टाइम अहिलेको टाइम भनेको 4:52 छ। हाम्रो टाइमिङ कम दामी भइरहेछ। ट्याक्क 5 बजे ठ्याक्क पुगोस् भन्ने छ। अब 8 मिनटमा ट्याक्क गल्छी पुग्छ। गल्छी पुगेर बिहान पनि भयो, सही हो, मजा राइड मजा आइरह। यो भिडियोमा देखाउनुभन्दा हाम्रो यहाँ गफ धेरै हुन्छ के, हामी दुईजनाको गफले गर्दाखेरि यो भिडियो बनाउन चाहिँ अलिकति गाह्रै छ। जुन जुन बेला सम्झिन्छ त्यो त्यो बेला अलिकति क्याप्चर गरौँला, त्यो छुट्टै ठाउँमा छ। तर यति रमाइलो भइरह, यति एक्साइटेड पनि भइरहेछ। अब फेरि म तपाईँलाई अर्को ठाउँ गल्छी आएपछि देखाइदिउँला।
ल ट्याक्क यस्तो बवाल नजारा छ, यस्तो बवाल नजारा छ अहिले,
तर यसो हेर्दाखेरि गहिरो छ।
यस्तो बवाल भ्यू छ, यस्तो बवाल भ्यू छ कि अब यो क्यामेराबाट त देख्दैन होला, थाहा छ, तर यस्तो बवाल भ्यू।
ल यस्तो छ सिन, ट्याक्क लाएर सूर्य पनि देखियो। ठाउँ बवाल छ, तर बाटो चाहिँ अलिकति सरकारै अब केही सुधार हुन्छ किन भन्ने आशा छ, नत्र त ठाउँ त बवाल के बवाल, सोचे भन्दा 10 गुणा बवाल छ। नेपाल ए त्यो अरूले जस्तो बनाउनु पर्दैन, आफैमा बनेको छ, नेचुरल। यस्तो बवाल छ कि यस्तो बवाल छ। हामी चाहिँ ठ्याक्क मनोकामना आइपुग्यो। ए मनोकामना भगवान् रक्षा गरून्, हाम्रो भुवनले चाहेको कुरा पुरा होस् आज चाहिँ। ल हामी चाहिँ ट्याक्क मुगलिङमा आइपुग्यो। अब मुगलिङबाट हामी यता लेफ्ट जान्छु। अब यस्तो दामी बाटो छ कि यस्तो बवाल। ल यस्तो यो पारीको यो पहाड चाहिँ यो तनहुँ पर्छ। यो हाइवेलाई चाहिँ मुगलिङ नारायण हाइवे भन्छ, ट्याक्क लाएर। ल अब यहाँबाट यस्तो बवाल रोड छ कि, यस्तो बवाल रोड छ, लास्ट मनपर्छ के। अब यहाँबाट हामीले हेर्ने हो क्या, ट्याक्क लाएर कस्तो छ ठाउँ भनेर, पुरा चिल तरिकाले चिल तरिकाले आनन्द जाने हो, पुरा सिन हेर्दै जानुपर्छ के। अब लाइफमा म अहिलेसम्म त धेरैचोटि आई। ओए टाइम कति भयो? ओए टाइम कति भयो? ट्याक्क 7:15 भयो। 7:15 हामी यहाँ ट्याक्क मुगलिङ कट्यो। जस अलिकति 15 मिनट चाहिँ अलिक ढिला भएछ, केही छैन। अब हामी 1 या 2 बजेभित्रमा सुनौली बोर्डर पुग्ने भनेको छु। अब पुग्छ कि पुग्दैन थाहा छैन, तर आनन्दले सिन हेर्दै भ्यू हेर्दै खोलाको लहर यस्तो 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 कम रमाइलो हुन्छ हेर्नलाई। ल अब यहाँबाट पुरै हाइवे चाहिँ खतरा छ क्या, बाटो यस्तो बवाल छ, कुदाउन पनि मन लाग्छ। ल यस्तो दामी छ पुरा। भिडियोमा जति हेर्न मजा आइरह नि त्योभन्दा मजा यहाँ मलाई कुदाउनमा आइरहेछ के। यति मजा लागिरहेछ कि, यति मजा लागिरहेछ कि कम मजा आउँछ कुदाउन यसमा। यस्तो बवाल लागिरहेछ कि पुरा अगाडि पहाडै पहाड, पुरा त्यो कुहिरोले थाकेको, यति रमाइलो लागिरहेछ, यति रमाइलो लागिरहेछ कि यति खुसी बयानै गर्न नसक्ने के, त्यतिको खुसी लागिरहेछ। कुदाउन त झन् बवाल, यति मजा आइरहेछ कि कुदाउन पनि, पुरा सिन हेर्न पनि यति मजा आइरहेछ कि। ओ बाबा बाबा सिन त यार, आहा बयानै गर्न सकेन कि यो सिन चाहिँ बवाल बवाल। यो हो नि त भ्यू भनेको, बिचमा पहाडै पहाड, त्योभन्दा तल हेऱ्यो भने खोला, र बिचमा चिल्लो पारेको रोड, त्यसमा कोदाउने सलललललल कम रमाइलो हुन्छ। ल यस्तो रमाइलो हुन्छ। यो हो नि त मजा भनेको। यो जलबिरे झर्ना चाहिँ यहीँ माथि हो है, ट्याक्क जलबिरे झर्ना यस्तो बवाल झर्ना छ कि पुरा यहाँबाट देख्छ किन, ठ्याक्कै यो पहाडले अलिकति छेकेर रहेछ, यस्तो बवाल छ कि सायद केही नहेरौँ के, मेरो बोली पनि सायद नसुन्नु होला के हेऱ्यो भने, तर यो भ्यू चाहिँ हेरौँ के, भ्यू लिएर मजा गरौँ। पुरा पपकर्न खाँदै तपाईँहरू चाहिँ पुरा पपकर्न खाँदै मजा गर्दै हेर्नु यो सिनहरू होइन। म चाहिँ बाइक कुदाउँदैमा सर ए यो हो नि त। आहा आहा के हो यार यो त, 98, 99, 100, सही हो सही हो। ल यस्तो बवाल छ ठाउँ, कुदाउन पनि यति मजा आइरह। यो रोडमा बवाल मजा आउने के कुदाउन दुवैलाई पुरा यति सेफली, यति गेरिङ रे, यति गियरहरू चाहिँ राम्रोसँग लाउनुपर्छ। यति राम्रोसँग सेफली कुदाइरहेको छु, तर यति रमाइलो गरेर कुदाइरहेको छु। आहा मजा आयो मजा, यो हो नि त मजा भनेको होइन। ल
नेपालको बाटो र यहाँको दृश्य साँच्चै नै मन छुने खालको हुन्छ। अगाडि बसेर यात्रा गर्दा होस् या पछाडि बसेर प्रकृतिलाई हेर्दा जाँदा हरेक पलमा छुट्टै आनन्द महसुस हुन्छ है। घुमाउरो बाटो, चिसो हावा, वरिपरि देखिने हरिया डाँडा र टाढा टाढासम्म फैलिएको यो जङ्गल। बाइक चलाउँदै जाँदा यस्तो लाग्छ म नै प्रकृतिसँग यात्रा गरिरहेको छु। कहिलेकाहीँ शब्दको भन्दा पनि यो दृश्यले धेरै कुरा महसुस गराउँछ। न कुनै तनाव, न कुनै हतार, बस रोड, बाइक र नेपालको सुन्दर प्रकृति।
यो हो नि त है। ट्याक्क फेरि हाम्रो यहाँ एउटा प्रब्लम आयो, सायद हामी जान पाउँदैन जस्तो लाग्यो। बोर्डरमा अलिकति पर्मिटमा यताउता भयो। केही छैन, अब गाडीमा जानु पर्ला। हाम्रो विचारमा चाहिँ अब गाडीमा गएर त्यहाँ कामसाम भेटाएर फेरि अब यहाँ बाइक छोडिदिनु पर्यो सुनौली बोर्डरमा, त्यसपछि के गरौँला भन्ने विचार छ। अब के हुन्छ चाहिँ थाहा छैन, अब बिस्तारै जाउँला अनि भनौँला। उहु, हाम्रो पर्मिटै मिलेन क्या खास भन्नु भने त्यहाँ जानलाई। सो अब हेर्दै जाउँ, यहाँ आइसक्यो, अब केही त वातावरण गर्नु पर्यो, मिलाउनु पर्यो, हुनु भइसक्यो होइन। ओहो, यहाँ के गेम छ।
हामी बर्दघाट पुगेपछि वरिपरि देखिएको उखुको खेतले नै मन लोभ्यायो। त्यसपछि त चिसो चिसो उखुको जुस खाँदै एकछिन मजाले चिल गर्यो। त्यो ठाउँको हावा, गाउँको शान्त वातावरण अनि साथीहरूसँगको रमाइलो नै बेग्लै फिल भइरहेको थियो। पछि बाटो खोज्दै हिँड्दा त हामी अरूको बारी बारीतिर पो पुगेछ। तर त्यही बाटो नभेटिएको मोमेन्टहरू नै झन् रमाइलो भए। हाँस्दै मजाक गर्दै प्रकृतिको मजा लिँदै हामी बिस्तारै बोर्डरतिर लाग्यौँ। यात्राको असली मजा डेस्टिनेसन भन्दा पनि यस्तै साना साना मेमोरीमा हुने रहेछ। सो डेस्टिनेसन भन्दा साना साना रमाइलोलाई याद गर्नु र मजाले घुम्नु यही नै हो।
अब तपाईँले पहाड हेर्ने भनेको चान्सै छैन ल, त्यहाँदेखि सब हेर्नु आँखाले भ्याउनेसम्ममा नो पहाड र है। यो पछाडिको पहाड यति हो, यो एउटा देख्ने पहाड। अब त कहाँसम्म जाने ल, कति टाढा जाने, नो पहाड। अब तरै सुरु हुन्छ सिधा यहाँबाट नदेख्ने ठाउँसम्म तपाईँले पुरा सम्म भनेपछि अब ठ्याक्क पर्मिट पनि मिलेन, अब जान पाइएन जस्तो लागिरहेछ मलाई चाहिँ। अब हामी त्यहाँ एकचोटि बुझ्छु, मिल्यो भने सकेसम्म ट्राई गर्छु, नत्र सरी यार। ल ओ भुवन,
टिकट पाउँदै पाउँदैन भन्दा नत्र।
हामीलाई अहिले कन्फर्म गर्नु पऱ्यो क्या दाइ,
पाउनुहुन्छ नि एकछिन।
हजुर,
ग्यारेन्टी हो।
त्यहाँदेखि पाउनुहुन्छ नि, अहिले जान पर्छ, सोध्न पर्छ। त्यहाँदेखि अनि दिल्लीको बस कहिलेसम्म जाने हो, त्यो जुन मैत्रीपुरको आउँछ नि नेपाल अनि काठमाडौँदेखि चल्छ त्यो। अनि त्यहाँदेखि अहिले आउँदैछु, बस्नुहोस्, आउँदैछु। वो जो गाडी रोकेको छ त्यहाँ अहिले एकछिन त्यहाँ दिला दो त आ रहा हूँ, जस्ट आ रहा हूँ।
अरे हाँ, आइए त। यहाँ नेपाली।
यो हाम्रो भाइ हो कि आउँदैछु टिकट।
कहाँदेखि आउनु हो?
हामी यहीँ सुनौलीबाट हामी दिल्ली जान ल हो, फेरि आउँछु सर।
दिल्लीबाट जानु लाग्यो?
यता यो बाइकको पर्मिट बनाउनु 3 दिन लागिन्छ अनि फेरि अनि 6:30 बजीतिर रहेछ।
हजुर हजुर, हामी चाहिँ बाइक छोडेर अहिले चाहिँ अब 6:30 बजी टिकट छ अरे, त्यही भएर अब हामी घुम्नु मिल्दैन।
बाइक लिएर जानु नमिल्दो रहेछ।
3 दिन लाग्दो रहेछ कि पर्मिट बनाउनु। अनि मेरो हाम्रो फेरि 18 तारिकको इन्टरभ्यू छ नि फेरि।
यो खोल्नुपर्छ नि, खोलिदिन्छु सर।
हो, केही भने होइन?
अहिले खोल्नुपर्छ सर, यो खोल्नुपर्छ यो।
केही छ र?
होइन, त्यही कपडा मात्र हो त्यही।
केही छैन, फेरि हामी यहीँबाट आउँछु। हामी चाहिँ यहाँ अब 6 बजेको।
अहिले चाहिँ हामी यहीँबाट आउँछ, त्यहाँ 6:30 बजी लाग्छ अरे बस। अनि गर्मी भएर अनि यसो लुम्बिनीतिर हावा खाएर आउनु लाग्यो सर।
6:30 बजे त्यो बाइक राखेर जाने हो?
हजुर।
हजुर हजुर,
त्यही दाइको होटेलमा राख्ने, त्यो जुन टिकट काटेको छ नि दाइले राखिदिन्छु भन्नुभएको थियो कि।
कहाँ हो घर?
घर हाम्रो काठमाडौँ सर।
काठमाडौँ?
हजुर। इन्डिया बाइकमै जाने भनेर बसेको, त्यो 3 दिन लाग्छ अरे क्या पर्मिट आउनलाई। अनि त्यही भएर त्यही गाह्रो भएर अनि फेरि बाइकमा आयो।
अब बाइक
हाम्रो त पर्मिट बनाउनु त यहीँ भन्छ यहीँ नजिकै छ, आजको आजै हुन्छ। इन्डियाको त दूतावासले गराइदिने हो त नि पर्मिटहरू।
आधी घन्टामा हुन्छ अरे भन्थ्यो उनीहरूले।
यहाँ हाम्रो
होइन, उता इन्डियामा चाहिँ।
इन्डियाबाट आउने मान्छेको चाहिँ यहाँ।
हुन त हुन्छ, अनि उहाँ टाढा हो नि त, दिल्ली जानुपर्छ होइन र?
हो
उहाँ त लागिहाल्छ नि।
ल सर, जान्छ है सर। आनन्दले यस्तो गर्मी छ, यसको हालत पुरा खराब छ। मेरो त झन् खत्तमै, पुरा लास्टै खत्तम छ, काम छैन।
बाटोमा देख्ने बित्तिकै यो खाएको छु खाएको छु बाइक यसरी राखेर ट्याक्क लाएर। उयो अब यो कुन गेट रे भुवन?
के गेट?
यो हाम्रो लुम्बिनी गेटमा आएर। बढिया छ है। बिस्तारै। ल हामी चाहिँ ट्याक्क लाएर अहिले कता छ रे भुवन? हामी चाहिँ ट्याक्क लाएर सुनौली बोर्डर आउँछ।
बेलहिया। सुनौली नभन्न, बेलहिया बोर्डर भन्नु।
यसरी बसेछ गर्मीले। यो गर्मी कतिको लागिरह?
ए 5 बोतल पानी भएपछि अर्को एक बोतल त्यहाँ फ्रिजमा चिसो भइरहेको।
घन्टामा 5 बोतल जान्छ हाम्रो यहाँ, त्यही पनि पिसाब कहाँ गइरह भन्ने थाहा छैन। सब पानी खाएको खाइछु पुरा गर्मीले यहाँ थुप थुप पसिना चुहिरह।
बिजोग होइन, अरू बिजोग होइन। फ्यान अन गऱ्यो भने मात्र हो।
यहाँ मर्न लागिसक्यो हामी।
त्यो अहिले त्यही पसिना आएको थियो बाहिर बसेर, त्यही कम मात्र भयो।
यस्तो छ जिन्दगी हालत दुईजनाको, ल्याथ्याङ ल्याथ्याङ भइसक्यो। हाम्रो चाहिँ पुरा क्यान्सल भयो क्या त्यो, त्यही भएर हामी गाडीमा जानु लाग्यो। गाडी अब 6:30 बजे आउँछ अरे। अहिले कति बज्यो? 17:11 भयो, 5 बज्यो, अझै 1 घन्टा भयो, के गरेर बस्ने? यस्तो हताल। अब अहिले त घुम्न नआउनु होला, त्यही भन्छु। यति भन्दै बाई बाई।
घुम्नलाई टाइम छ, बाहिर निस्किन सकेको छैन।
ट्याक्क लाएर गाडी चाहिँ इन्डियाको है, यस्तो छ। सुनौली बोर्डर पुरा रमाइलो रहेछ है। गाडी त लामो रहेछ। आफूलाई गाडीमा चढ्यो भने आउँछ, अब बुझ्नु होला। त्यही भएर औषधि खाइदिएँ, केही छैन, जाउँला घुमाउँला।
कति चलेको है? धेरै तपाईँ खाएर लगाएर।